यसपालिको दसैँ तिहार र छठको उपलक्ष्यमा यहाँहरूले यो सुपथ मूल्य पसलको चाहिँ आज उद्घाटन गर्दै हुनुहुन्छ। के विशेषता छ विगतको र अहिलेकोमा, यसबारेमा बताइदिनुहोस् न।
खास गरी अब यसको उद्देश्य हाम्रो चाहिँ आम उपभोक्तालाई सहुलियत दिने नै हो। यसमा चाहिँ हामीले बजार मूल्यभन्दा केही कम मूल्य त हाम्रो त्यसै पनि हुन्छ र त्यसमा पनि छुटको रकम चाहिँ हामीले केही प्रतिशत छुटको आधारमा अब आम उपभोक्तालाई सहुलियतको रूपमा हामीले खाद्यान्नहरू अन्य सामानहरू उपलब्ध गराउने हाम्रो उद्देश्य हो।
यो सुपथ मूल्य पसल चाहिँ तपाईँको यहीँ मात्र हुन्छ कि उपत्यकाभित्र कहाँ कहाँ कस्तो गरिराख्नु भएको छ?
अब यो खास गरी हाम्रो उपत्यकाका 8-9 ठाउँमा अब जस्तै नेपाल खाद्य संस्थान, अब साल ट्रेडिङ, नेसनल ट्रेडिङ, दुग्ध विकास संस्थानका आफ्ना कार्यालयहरू भए ती त छँदैछन्। यो पनि एउटा हाम्रो संयुक्त रूपमा सञ्चालन रहने हो। यस्तै गरी हाम्रो चाहिँ अब कलङ्कीमा, कोटेश्वरमा, त्यसपछि आएर भक्तपुरमा र पाटनमा पनि हाम्रो चाहिँ पसलहरू सञ्चालन हुन्छ।
तपाईँहरूले यो मोबाइल सप पनि राख्नुभएको रहेछ नि अहिले गाडीमा ब्यानर राखेर, त्यसको उद्देश्य के हो र त्यसले कसरी सर्भाइभ गर्छ?
हजुर। अब खास गरी चाहिँ मोबाइलको उद्देश्य चाहिँ घर घरमा सेवा पुर्याउने नै हो। अब यो फिक्स अब ठाउँमा भएका स्थानहरूमा आम उपभोक्ताहरू जो आउन सक्दैनन् तिनीहरूलाई पनि लक्षित गरेर घर घरमा अब डोर टु डोर सर्भिसको लागि विभिन्न सेक्टरमा हामीले यसरी घुम्ती पसल सञ्चालन गरेका हौँ।
विगतको र अहिलेकोमा यो सुपथ मूल्यमा के अन्तर छ अलिकति बताइदिनुहोस् न।
अब अन्तर त हुने खास त्यस्तो चाहिँ खास अब उल्लेख्य भिन्नता त केही पनि हुँदैन। खास गरी यसको चाहिँ उद्देश्य राहत नै प्रदान गर्ने हो र अब चाहिँ जुन हाम्रो नियमित बिक्री मूल्यको अलावा हामीले छुट दिएर दिने हो र सर्वसाधारणले सबैले चाहिँ यसलाई चाहिँ सहुलियतपूर्ण रूपमा चाहिँ आम पब्लिकले उपयोग गर्ने सामानहरू चाहिँ सहजै पाउन् भन्ने हाम्रो उद्देश्य हो।
खास गरी तपाईँहरूले चाहिँ यो चाडबाडमा मात्र यो अलिकति खाद्य संस्थानले चाहिँ अलिकति होलो जनतालाई महसुस गर्ने गर्नुहुन्छ, तर उनीहरूले चाहिँ सधैँभरि चाहिँ सहुलियत दरमा चाहिँ पाउनुको लागि तपाईँहरूले त्यो पहल चाहिँ किन गर्न सक्नुहुन्न?
होइन, त्यसमा यस्तो छ, हाम्रो पनि रेगुलर चाहिँ बिक्री केन्द्रहरू छन्। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ सहुलियत दरमा त त्यसै पनि हाम्रो बजार मूल्यभन्दा कम त त्यसै सधैँ नै हाम्रो छँदैछ। त्यसमाथि अब यो चाहिँ के भन्छ नि, अलि जनसङ्ख्या धेरै भएको ठाउँमा अलि धेरै ठाउँमा यो सुपथ मूल्यका पसलहरू खोलेर घुम्ती पसलहरू चाहिँ सञ्चालन गरेर यो राहत दिने उद्देश्य नै हो खास गरी।
अहिले बाढी पीडितलाई बाँडिराखेको केही खाद्य सामग्रीहरूमा चाहिँ अब सडे गलेको, एक्सपायर भएकोहरू पनि भन्ने समाचार आइरहेको छ। तपाईँहरूको चाहिँ यो खाद्य संस्थानबाट वितरण हुने क्वालिटी कतिको हुन्छ भन्ने चाहिँ ग्यारेन्टी के छ?
अब यसमा त हाम्रो चाहिँ के हुन्छ भन्दा नेपाल सरकारले तोकेको स्ट्यान्डर्डभन्दा बढ्ता चाहिँ यो के अरे त्यो कममा चाहिँ हामीहरूले बेच्नै मिल्दैन। त्यसको लागि हामी यसमा चाहिँ पूर्ण रूपले ग्यारेन्टी गर्छौँ र आम उपभोक्ताहरूले जसले चाहिँ अथवा बाढी पीडितहरू लगायत आम उपभोक्ताहरूले हाम्रो चाहिँ अब त एउटा चाहिँ अर्ग्यानिक र स्वस्थकर एउटा गुणस्तरयुक्त खाद्यान्नहरू र यसमा चाहिँ कुनै पनि किसिमको चाहिँ त्रुटि नभएको खाद्यान्नहरू उहाँहरूले सहज रूपले पाउन सक्नुहुन्छ।
यो त उपत्यकाभित्र त तपाईँहरूले 4-5 ठाउँमा राखेर बिक्री वितरण गर्नुहुन्छ, उपत्यकाभन्दा बाहिरको व्यवस्था के छ?
उपत्यका बाहिर पनि हामीहरूले यो सुपथ मूल्यको पसल त्यहाँ स्थानीय आवश्यकता अनुसार स्थानीय प्रशासन, उद्योग वाणिज्य सङ्घको जुन माग बमोजिम हामीहरूले चाहिँ हामीहरूको कार्यालय भएको ठाउँमा उहाँहरूको माग बमोजिमको परिमाण यही सहुलियत मूल्यमा चाहिँ हामीहरूले पनि त्यहाँ पनि उपलब्ध गराउँछौँ।
मूल्य कति फरक हुन्छ? यही अनुसार सबै ठाउँमा एउटै हो?
सबै ठाउँमा यो 10 रुपियाँ र 5 रुपियाँ प्रति केजीको दरले हामीले चाहिँ छुटको व्यवस्था मिलाएका छौँ।
जानकारीको लागि धन्यवाद।
हस्, thank you.
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।